मलाई वास्तवमा एउटा ठुलो आमसभामा गएर बोल्नुभन्दा 20 जना, 10 जना, 5 जना भए पनि कलिला विद्यार्थीसँग, कलिला नेपाली केटाकेटीसँग बिताउन मन लाग्छ र म जहिले पनि त्यो सौभाग्य प्राप्त भइराखोस् भन्ने अपेक्षा गर्दछु। आज पनि मेरो बर्दियामा निकै ठुलो कार्यक्रम थियो, तर मेरा मित्र टिकाराम जैसीजीले यो कार्यक्रमको प्रमुख आतिथ्यताका लागि आइदिनु पर्यो मान्यजी भनेपछि म यहाँ आएँ र आजको यस कार्यक्रमको प्रमुख अतिथि बन्न पाएकोमा आफूलाई सौभाग्यशाली ठानेको छु। संसारमा भाइ बहिनी हो, संसारमा धनी देशले प्रगति गर्छ र संसारमा प्रगतिका पाइलट भनेकै गरिब विद्यार्थीहरू हुन्छ। संसारमा आजसम्म छलाङ लगाएका ठुला ठुला विद्वत व्यक्तिहरू गरिबीको जीवन रेखा पार गर्दै आएका हुन्। मान्छे एउटा ठुलो महासागरमा एउटा माछाले तब मात्रै पौडिने प्रयत्न गर्छ जब उसलाई आहाराको कमी हुन्छ। पर्याप्त आहारा भएको माछा हलचल गर्दैन, त्यही माछा खाँदै मोटाउँदै, माछा खाँदै मोटाउँदै अन्ततोगत्वा मृत्युवरण गर्छ। तर जब आहाराको खोजीमा लाखौँ किलोमिटर दौडिनु पर्ने हुन्छ, पौडिनु पर्ने हुन्छ र माछाले सङ्घर्ष गर्छ, आहारा पक्रिने तरिका, आहारालाई चाहिँ जो आफ्नो बसमा कसरी पार्ने भन्ने युक्ति उसले सोच्दछ।
विशेष गरी मालिका देवी कृपा फाउन्डेसनले जुन पोसाक तथा शैक्षिक सामग्री वितरण कार्यक्रम गरिएको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि केही पढाइ लेखाइमा र उहाँहरूको उज्जवल भविष्य बनाउनमा यसले थोरै भए पनि मद्दत पुग्नेछ र यसले चाहिँ जुन हाम्रो मालिका देवी कृपा फाउन्डेसनको पनि एउटा आत्मसम्मान र सद्भाव रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसले साँच्चीकै मानिसहरू जब जन्म हुन्छ, आखिर जन्म र मृत्यु दुइटै हुने कुरा हो। जब मान्छेहरू जन्म लिन्छ त्यतिखेर सास मात्र हुन्छ।
को सिफारिसमा हामीले यो ठिकै ठाउँमा पुगोस् भन्ने हिसाबले जुन अहिले सानो भए पनि हामीले सुरुवात गरेका छौँ र हामीले नेक्स्ट अर्को वर्ष हामी यो 5वटा स्कुललाई बढाएर कम्तीमा 10वटा स्कुलमा हामी यो कार्यक्रम लैजाने र यस कार्यक्रमले राम्रो हुँदै गएमा हामीसँग डोनरहरूको अहिले समस्या छैन। हामीले डोनर अझ अरू यस कार्यक्रमलाई सहयोग गर्नलाई अघिल्लो पल्ट हाम्रो वार्षिक उत्सवमा आदरणीय सर साहु सरले यो प्रोग्रामको विशेषता र प्रोग्रामको बारेमा कुरा गर्दैमा पनि उहाँले 25,000 यस कार्यक्रमका लागि सहयोग गर्नुभएको थियो र हिजो अस्ति मात्रै एकजना पूर्वदेखि उद्योगपति आउनुभएको थियो यहाँ। हाम्रो यो मालिका देवी कृपा फाउन्डेसन छ, यसरी हामीले काम गरेका छौँ भन्ने उसमा हाम्रो पैसा मागेकै थिएनौँ, उहाँले यो एकदम पवित्र कार्य छ भनेर 51,000 उहाँले हाम्रो एकाउन्टमा उहाँले नै हालिदिनु भयो।
सहयोग जुन गर्ने उद्देश्यले यो फाउन्डेसनले जुन कदम चालेको छ, यो फाउन्डेसनका सम्पूर्ण सञ्चालकज्यू, अध्यक्षज्यू लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने वास्तविकमा विद्यार्थी जीवन भनेको एउटा केही चिजको अभावै अभाव भएको हुन्छ। पढाइको अभाव होस्, सामग्रीको अभाव होस्, हरेक चिजको अभाव भएको हुन्छ। त्यहाँ केही सहुलियत भएमा विद्यार्थीहरू पनि धेरै खुसी हुने, अभिभावक पनि खुसी हुने हुनाले यो तर्फ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले यो कार्यक्रम गरेका छौँ। यो कार्यक्रम गरिरहँदा हामीले यस कार्यक्रमको फन्ड कहाँबाट आयो भन्ने कुरा पनि हुन सक्छ। यसमा हामीले एउटा कम्पनी चलाइरहेका छौँ। त्यो कम्पनीले जो तपाईँहरूले सधैँभरि प्रयोग गरिरहने घरमा हामीले हर्पिक एसिड क्लिनिङको सामानहरू हामीले यो कम्पनीबाट उत्पादन गरेर बेचिरहेका छौँ।
देखाउँदै पनि आएका छौँ र सुनाउँदै पनि आएका छौँ। व्यापार एकातिर भयो, त्यो सँगै समाजमा बस्ने सामाजिक एकता, दिनदुखी र कहीँ न कहीँ केही अभाव झेलिरहेका व्यक्तिहरूलाई चाहिँ एउटा परोपकारिताको कामको सुरुवात गर्नु एउटा व्यापारसँगै त्यो चाहिँ राम्रो सन्देश पनि हो। यो फाउन्डेसनबाट थुप्रै संस्थाहरूले व्यापार गरिरहेका मानिसहरूले एउटा चाहिँ सन्देश बुझ्नु पनि पर्नेछ कि यस्ता राम्रा कामहरूको सुरुवात आगामी दिनहरूमा पनि हुँदै जाओस्। बाँकी समय आजका कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि र यसभन्दा पनि धेरै जानेका र बुझेका व्यक्तिहरूलाई चाहिँ बाँकी समय चाहिँ म समर्पण गर्दै।
भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र खास गरेर म टिकाराम जैसीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो मालिका स्टिल्सबाट को एउटा अङ्गको रूपमा यो मालिका देवी कृपा फाउन्डेसनको स्थापना गरेर यसबाट सेवामूलक कामहरू जो भइराखेको छ, यसको भन्दा पहिला पनि हामी उपस्थित भएका थियौँ, त्यस्तो आज पनि हामी देख्दैछौँ। म एकदम हर्षित छु। नेपालमा यस्तो खालको फ्री अफ कस्ट यो जनहितकारी कल्याणकारी कामहरू व्यापारी वर्गबाट भयो भने त्यसले समाजलाई एउटा उन्नतिको तर्फ समाजलाई लैजान्छ।
पाइलाहरू अगाडि बढाउँदै गएको पनि हामीले महसुस गरेका छौँ र निश्चित रूपमा यसले चाहिँ आगामी दिनहरूमा अझ योभन्दा आफ्नो दायरालाई फराकिलो बनाएर चाहिँ यसले निश्चित रूपमा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नेछ भन्ने हामीले यस क्षेत्रका सम्पूर्ण मानिसहरूले चाहिँ अपेक्षा पनि गरेका छौँ।